नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ। अनि सरोकार राख्ने राजनीतिक विश्लेषक, अर्थविद लगायतको धारणा कार्यक्रममा लाइभ राख्छौँ। यति मात्रै नभएर तपाईँ आम दर्शकका यहाँ अभिव्यक्त विचारमाथिको प्रतिक्रिया र तपाईँ वरपरका कुनै पनि विषयवस्तुमाथिको गुनासोलाई समेत हामी कार्यक्रममा प्राथमिकताका साथ समेट्छौँ, स्थान दिने गर्छौँ। तपाईँ दर्शकको गुनासो सम्बन्धित पक्षका लागि गरिने ध्यानाकर्षण र यहाँ अभिव्यक्त विचारमाथि तपाईँहरूका कुनै प्रतिक्रिया रहेका छन् भने तपाईँ दर्शकलाई कार्यक्रममा प्रत्यक्ष सहभागी गराउन तपाईँहरूका अभिव्यक्तिका निम्ति हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा तपाईँ प्रत्यक्ष जोडिएर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। तपाईँ दर्शकका अभिव्यक्तिलाई हामी कार्यक्रममा प्राथमिकताका साथ स्थान दिनेछौँ। अब लागौँ आजका विषयतर्फ। लामो समयको रस्साकसपछि प्रतिनिधि सभाको बैठक अगाडि बढेको छ। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलले एउटा सुरुवात गर्दै गर्दा अझ पनि प्रतिनिधि सभामा विरोधका स्वरहरू गुन्जिरहेका छन्। विपक्षी दलमा पनि फाटो आउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, राप्रपा लगायतका दलहरूले सदनमा विरोध गर्दा गर्दै सदनको प्रक्रिया अगाडि बढिसकेपछि उनीहरूले भद्र अवज्ञा गर्दै सदन बहिष्कार गरेका छन्, अर्थात् प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। यसरी आरोप प्रत्यारोपको राजनीति, जुहारीको राजनीति सदनमा देखिँदै गर्दा, संसदमा देखिँदै गर्दा तपाईँ हामीलाई मनसुनले चुनौती दिइरहेको छ। अर्थात् नेपालमा मनसुनी वर्षा सक्रिय हुँदै गर्दा साबिकभन्दा पहिलेको तुलनामा यो वर्ष अत्यधिक वर्षा हुने पूर्वानुमान मौसम पूर्वानुमान महाशाखाले गरेको छ र मौसम पूर्वानुमान महाशाखाको आकलन अनुसार वर्षा विगतको भन्दा थप तीव्र हुने, थप विस्तार हुने आकलन गर्दै गर्दा बाढी, पहिरो र डुबानका जोखिमहरू बेहोर्नुपर्ने सम्भावना पनि उत्तिकै प्रबल रहने गर्छ, किनकि हरेक वर्षको वर्षात हाम्रा लागि दशा बन्ने गरेको छ, अर्थात् हामीले ठुलो जनधनको क्षति बेहोर्नु परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाले विपदको जोखिमलाई मध्यनजर गर्दै बाढी, पहिरो र डुबानका क्षेत्रहरूमा, यो सम्भावित जोखिम भएका क्षेत्रहरूमा बस्ने नागरिकलाई सावधानी अपनाउन र आफ्नो जोखिमको आकलन गर्दै सतर्क रहन, सुरक्षित रहन आग्रह गरिरहेको छ। सरकारको यो आग्रहलाई, सुरक्षित रहन गरेको आह्वानलाई स्वीकार गर्दै मौसमी विपद अर्थात् मनसुनी विपदबाट जोगिन तपाईँ हामी नागरिकले पनि सचेतना अपनाउनु पर्ने हुन्छ। अनि मात्रै सरकारले गरिरहेको पूर्व तयारी अनुसार, सरकारले गरिरहेको ध्यानाकर्षण अनुसार तपाईँ हाम्रो जीवधनको सुरक्षा सम्भव छ। यसरी मौसम सक्रिय बन्दै गर्दा, वर्षा सक्रिय बन्दै गर्दा तपाईँ हामीले अपनाउनु पर्ने सावधानीको एउटा विषयमा सचेतना अपनाउनु पर्ने एउटा खाँचो औँलाउँदै गर्दा, सदनको बैठकले प्रक्रियामा प्रवेश पाउँदै गर्दा, विपक्षी दलको अवरोधका बीच सदन चल्दै गर्दा यहाँ बेमेल देखिएको छ, प्रश्न उठेका छन्। नियमावली अनुसार सदन सञ्चालन भएन, प्रतिनिधि सभाको बैठक अगाडि बढ्न सकेन भन्ने कोणबाट प्रश्न उठेका छन् र यति बेला प्राय प्रदेशले बजेट ल्याउने चटारोमा छन्। बजेट समेत प्रदेशहरूले ल्याउँदै गर्दा लोकसेवा आयोगले आफ्नो वार्षिक उत्सव भव्यताका साथ मनाइरहेको छ। लोकसेवा आयोगको वार्षिक उत्सवमा सहभागी भएका प्रधानमन्त्री केपी शर्मा ओलीले भने सुशासन प्रवर्धनमा राज्यले भूमिका खेल्ने, अर्थात् सुशासनयुक्त समाज र देश निर्माणको अभिभारा पूरा गराउन सरकार प्रतिबद्ध रहेको बताउँदै कर्मचारी प्रशासनको साथ सहयोग र कर्मचारी प्रशासनबाट पूरा गर्नुपर्ने दायित्व समेत सुशासन प्रवर्धनमा देशलाई सबल सक्षम बनाउनमा उत्तिकै प्रभावकारी हुने विचार अभिव्यक्त गरेका छन्।
शासन व्यवस्था प्रभावकारी रूपमा सञ्चालनका लागि सरकार र प्रशासनको अहम भूमिका रहेको हुन्छ।
सरकारको नेतृत्वले आवश्यक नीति निर्माण गर्ने, व्यवस्थापिकाले कानुन बनाउने तथा प्रशासन संयन्त्रले त्यसका लागि आवश्यक सूचना सङ्कलन गर्ने, सहयोग गर्ने, कार्यान्वयन गर्ने गराउने, नागरिक र सरकारबीच समन्वय गराउने कार्य गर्दछ। कर्मचारी तन्त्र राजनीतिभन्दा फरक तर राजनीतिको लागि समीपमा रहेर काम गर्ने संयन्त्र हो। कुनै पनि मुलुकको सरकारको कार्य सफलता कर्मचारी तन्त्रको सक्षमतामा पनि धेरै हदसम्म निर्भर रहन्छ। तसर्थ मुलुक सञ्चालनका लागि छनौट गरिने कर्मचारी योग्य, दक्ष र निपुण हुनका अतिरिक्त स्वच्छ अर्को एउटा महत्त्वपूर्ण आवश्यकता हो। त्यसबाहेक नेपालको राष्ट्रिय हितको जगेर्ना र प्रवर्धन गर्ने पनि हुनु आवश्यक छ। लोकसेवा आयोगले जति स्वतन्त्र, निष्पक्ष, प्रभावकारी र वस्तुनिष्ठ तवरले कर्मचारी छनौट गर्दछ, मुलुकको प्रशासन संयन्त्र त्यति नै बलियो, कामयाबी र प्रभावकारी हुँदै जाने हुन्छ। यसका लागि माग गरिएको पदमा निर्धारण गरिने शैक्षिक योग्यता, पाठ्यक्रम, कर्मचारी छनौटमा अवलम्बन गरिने परीक्षण तथा छनौट विधि, छनौट प्रक्रिया जस्ता विषयले प्रधान भूमिका खेल्ने हुन्छ। तसर्थ आयोगले निर्धारित पदका लागि विश्वविद्यालयहरूमा पढाइने नयाँ धारका विषयवस्तुहरू समेत समेटी शैक्षिक योग्यता निर्धारण गर्नु पर्दछ। काम र परिवेश अनुसार समय सापेक्ष रूपमा कार्य सम्पादन गर्नका लागि उपयुक्त र ज्ञान, सिप र क्षमता प्रदान गर्न सक्ने विषयवस्तु समेटिएका पाठ्यक्रमहरू हुन आवश्यक छ। विश्वव्यापीकरणको समयमा कर्मचारीका लागि ज्ञान र सिपका अतिरिक्त प्रविधिमा निपुणता र अन्तर्राष्ट्रिय परिवेश अनुकूलको दक्षता पनि आवश्यक पर्दछ। नेपाल र नेपालीको चाहना अनुरूप कार्य सम्पादन गर्ने जनशक्ति हाम्रो आवश्यकता हो। तसर्थ आयोगले कर्मचारी छनौटमा अवलम्बन गर्ने पद्धति, कार्यप्रणालीहरू, परीक्षण विधि, प्रविधिमा आधारित वस्तुनिष्ठ, अनुमान योग्य हुनु अति आवश्यक रहेको छ।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। उनी भन्दै थिए, लोकसेवा आयोगले दिने प्रतिवेदनको सुझावलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको छ र नेतृत्व तहले प्रधानमन्त्री मन्त्रीले मात्रै नभएर कर्मचारी प्रशासनले समेत सुशासन प्रवर्धन र सुशासनयुक्त समाज देश निर्माणमा उत्तिकै भूमिका खेल्नुपर्नेछ भन्दै कर्मचारी प्रशासनतर्फ सुशासन प्रवर्धनको तीर सोझ्याउँदै आफू अर्थात् नेताहरू बस्ने एउटा चलाख्याइको अभिव्यक्ति प्रधानमन्त्री केपी शर्मा ओलीले दिँदै थिए। यता राष्ट्रपति रामचन्द्र पौडेलले देशको पछिल्लो परिस्थिति र जनतामा बढिरहेको निराशा र सुशासन प्रवर्धनमा दलहरूले स्थायी सरकार दाबी गरिने कर्मचारी प्रशासनले खेल्नुपर्ने भूमिकाबारे राष्ट्रपति रामचन्द्र पौडेलले गम्भीरताका साथ ध्यानाकर्षण गराएका छन्।
मुलुक सञ्चालन गर्ने सरकारी निकायमा स्थायी सरकारका रूपमा रहने योग्यतम कर्मचारी छनौट गर्ने संवैधानिक जिम्मेवारी पाएको आयोगले 7.5 दशकको अवधिमा आफ्नो मूल सिद्धान्त योग्यता, निष्पक्षता र स्वच्छतालाई प्रमुख आधार मान्दै निरन्तर क्रियाशील रहनु प्रशंसनीय पक्ष हो। आफ्नो भूमिका निर्वाह गर्दै आयोगले सदैव वर्तमान पुस्ताप्रति न्याय तथा भविष्यका पुस्ताप्रतिको आशा एवं भरोसाको केन्द्रका रूपमा आफ्नो कर्तव्य, दायित्व, जिम्मेवारी निर्वाह गर्न चनाखो हुनु जरुरी छ। सो उत्प्रेरित, उच्च नैतिकवान, अनुशासित, जिम्मेवार र राष्ट्रप्रति सद्भाव भएका कर्मचारीले मात्र मुलुकमा प्रभावकारी रूपमा कार्य सम्पादन गर्न सक्छन् भन्ने यथार्थलाई हामीले बिर्सनुहुन्न। आयोग सरकारी सेवा, कर्मचारी छनौट र भर्नाको जग हो। यसले सदैव असल र उम्दा कर्मचारी छनौट गर्न सक्ने गरी सकेसम्म योग्यताका सबै पक्षहरू पूर्वानुमान गर्न सकिने खालका परीक्षण विधिहरू अवलम्बन गर्नुपर्छ। साथै यो प्रक्रियामा समयसापेक्ष सुधार गरी प्रभावकारी ढङ्गले अघि बढ्न जरुरी छ। कर्मचारी छनौट, बढुवा र परामर्शका क्षेत्रमा यसले आजसम्म गरेको योगदानसँगै आर्जन गरेको विश्वास, भरोसा एवं प्रतिष्ठालाई कायम राख्दै अघि बढ्नेतर्फ आयोगले कुनै कसर बाँकी राख्ने छैन भन्ने मैले विश्वास लिएको छु। संविधानमा निजामती सेवाका विभिन्न पदमा नियुक्ति गर्न उपयुक्त उम्मेद्वार छनौट गर्ने र सुरक्षा निकाय, अन्य सङ्घीय सरकारी सेवा तथा सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा सञ्चालन तथा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त अनुरूप कार्य गर्दै आएको विदितै छ। साथै कुनै सङ्गठित संस्थाको सेवाका कर्मचारीको सेवाका शर्त सम्बन्धी कानुन र त्यस्तो सेवाका पदमा बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा आयोगको परामर्श लिनुपर्ने व्यवस्था आफैमा महत्त्वपूर्ण छ।
यो थियो लोकसेवाले 75औं वर्षमा गरेको काम कारबाही र सुशासन प्रवर्धनमा प्रधानमन्त्री अर्थात् सरकारको नेतृत्व र मन्त्रीहरूले कर्मचारी प्रशासनले खेल्नुपर्ने भूमिकाबारे राष्ट्रपति रामचन्द्र पौडेलले दिएको सुझाव। लोकसेवा आयोगको 75औं वार्षिक उत्सव एवं हिरक महोत्सवका अवसरमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले लोकसेवाबाट निष्पक्ष र सबैलाई समान खापको समभावको व्यवहार गर्ने एउटा प्रणाली राजनीतिकले सिक्नुपर्ने, आफ्नालाई च्याप्ने, केही आर्थिक प्रलोभनमा पार्न सक्ने स्वार्थ समूहलाई बोक्ने राजनीतिक प्रवृत्ति जुन नेतृत्व तहमा छ, यो लोकसेवाको सिकाइबाट हटाउनु पर्ने सुझाव उनले दिएका छन्।
वास्तवमै प्रजातन्त्र लोकतन्त्र प्राप्तिपछि अहिले पनि यदाकदा निराशाका काहीँ थोरै कुण्ठाहरू जीवित भएको बेलामा यस्ता कुण्ठाहरूलाई अन्त्य गर्नका लागि हामीले लोकसेवा आयोगबाट केही शिक्षा लिनुपर्ने जरुरी छ। विशेष गरी राजनीति नेतृत्वले यो बेला फेरि पनि भने नेतृत्व वर्गले ठाउँ पाउने बित्तिकै नाता र दातालाई प्रश्रय दिन्छन् भन्ने जुन अनुभूति छ त्यसको अन्त्यका लागि पनि संस्था यस्तो होस् जसले लोकसेवा आयोग जस्तो गरोस्, जहाँ निष्पक्षता भन्दा बाहेक केही हुँदैन, योग्यताको कदर हुन्छ, क्षमताको कदर हुन्छ भन्ने भान जनतामा सिर्जित गर्न सकियो भने हामीले ल्याएको लोकतान्त्रिक पद्धति र यो संविधान अझ दह्रो भएर रहने विश्वास मैले लिएको छु।
यो थियो राज्य व्यवस्था तथा सुशासन समिति सभापति समेत रहेका काङ्ग्रेस नेता रामहरि खतिवड़ाको अभिव्यक्ति। उनी भन्दै थिए, नाता र दाता खोज्ने राजनीतिक नेतृत्वबाट अब निष्पक्षताको व्यवहार चाहियो भन्ने अभिव्यक्ति उनको रहेको थियो। यति बेला प्रतिनिधि सभाको बैठकमा बजेटमाथि छलफल हुँदै गर्दा विपक्षी दलका कतिपय सांसद भने सब संसदमा होइन, उनीहरू बाहिर रहेका छन्। विपक्षीको विरोधका बीच सदन चलाइएको र सदन सञ्चालनको नीति नियम पद्धति बिगार्ने काम सभामुखबाट भएको आरोप उनीहरूले लगाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कार्यवाहक प्रवक्ता समेत रहेका सांसद मनिष झाले सदनमा गम्भीर विषय उठान भइरहेको, भिजिट भिजा प्रकरणमा गृहमन्त्रीदेखि अन्य संलग्नतामाथि अनुसन्धान हुनुपर्ने, मन्त्रीकोले नैतिकता प्रदर्शन गर्दै राजीनामा दिनुपर्ने विपक्षीको गम्भीर मागलाई व्यवस्था गर्दै सदन अगाडि बढाइएको र यस्तो पेलान गर्ने प्रवृत्ति, नयाँ वैकल्पिक शक्तिहरूलाई हेप्ने प्रवृत्ति संसदीय अभ्यासमा उपयोगी अर्थात् राम्रो नहुने अभिव्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कार्यवाहक प्रवक्ता एवं सांसद मनिष झाको रहेको छ।
सभामा यो 13 गतेदेखि भिजिट भिसा र मानव तस्करी जुन भइराखेको छ सङ्गठित अपराध र त्यसमा गृह मन्त्रालयको केही जिम्मेवार कर्मचारी र गृहमन्त्रीको पनि संलग्नताबारे हामीले आवाज उठाएर जुन बैठक अवरोध गर्ने र त्यसमा आवाज आफ्नो राख्ने र केही मागहरू हाम्रो छ, त्यो स्पष्ट छ। 5 बुँदे अस्ति पनि हामीले राखिसक्यौँ। अब प्रमुख प्रतिपक्ष दलले त्यसमा 2 बुँदे सम्झौता गर्नुभयो, त्यो उधारो सम्झौतामा हाम्रो सहमति भएन। त्यसमा पनि ठोस प्रक्रिया चालिने छ भन्ने जस्तो भाषा छ, तर त्यो ठोस भने के हो थाहा छैन। त्यसैले त्यसमा तोकिए बमोजिम भन्ने जस्तो उहाँहरूले त्यो उधारो सम्झौता गर्दै गर्दा हामी त्यसमा संलग्न भएनौँ। र आज हामीले सभामुखज्यूले, तपाईँहरूले पनि सुन्नुभयो होला, सम्मान्य सभामुखज्यूले बिहान केही पहल गर्नुभएको थियो, हामीहरूलाई बोलाएर हाम्रो नेताहरूसँग छलफल गर्नुभएको थियो, तर उहाँले धोका दिनुभयो हामीलाई। हाम्रो माग के थियो भने हामीलाई पहिला आफ्नो कुरा राख्न दिनुहोस् भन्ने थियो। ल हुन्छ, तपाईँहरूले भनेको जस्तै म तपाईँहरूलाई सुरुमा आफ्नो कुरा राख्न दिन्छु। अनि अब हामी आन्दोलनरत समूह भएकोले गर्दा गत वर्ष र विभिन्न क्षणमा तपाईँहरूले यो सदनमा देख्नुभएको होला, त्यस्तो अभ्यासहरू नै हुन्थ्यो जहाँ जो असन्तुष्ट वा आन्दोलनरत समूह छ उसले पहिला बोल्न पाउँथ्यो, आफ्नो कुरा राख्न पाउँथ्यो। तर हामीलाई आज सभामुखज्यूले सुरुमा हुन्छ भन्नुभयो, पछि त्यहाँ बैठक सञ्चालन भएपछि हामीले थाहा पायौँ उहाँले चाहिँ धोका दिनुभएको रहेछ हामीलाई भनेर। सम्मानित एउटा सदनको सम्माननीय सभामुखबाट हाम्रो त्यो अपेक्षा थिएन। र अर्को त्यहाँ कङ्ग्रेसको केही सांसदहरूलाई रवि लामिछानेज्यूको पासपोर्टको बारेमा, नागरिकताको बारेमा गत वर्ष नै जुन कारणले उहाँ अहिले उहाँहरूको जुन अभियोग र परिपञ्चले गर्दाखेरि थुनामा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, त्यो कारण चाहिँ आज आकस्मिक समयमा बोल्न दियो नेपाली कङ्ग्रेसको सांसदहरूलाई। जबकि यो सदनमा बनाएको नियमावलीले नै सम्माननीय सभामुखज्यूले नै कतिचोटि सांसदहरूलाई पटक पटक सम्झाउनु भएको छ कि गत बैठक र आजको बैठकको बिचको विषय जुन हुन्छ वा आज भएको पुल भत्केर कोही मान्छे बित्यो, दुर्घटना भयो, यस्तो यस्तो कुरा हुन्छ आकस्मिकमा। यो गत वर्षको मुद्दा जसले गर्दा 22वटा बैठक र 2 महिना उहाँहरूले रोक्नु भएको थियो, त्यही मुद्दा आज आएर नेपाली कङ्ग्रेसको सांसदहरूले बोल्न खोज्दाखेरि सभामुखज्यूले आकस्मिकमा जुन समय दिनुभयो उहाँले आफैले पालना गर्नुपर्ने नियम आफैले तोड्नुभयो। अनि हामीले ताली बजाएर उहाँलाई तपाईँले राम्रो गर्नुभयो भनेर पनि भन्यौँ। अब हेर्नुहोस्, यो व्यवस्थापकीय र कार्यपालिकाको के हुन्छ भने व्यवस्थापकीय यहाँको जुन क्रियाकलाप हुन्छ त्यसले सरकारलाई, कार्यपालिकालाई सघाउने काम भइरहेको हुन्छ। तर यहाँ के देखियो भने त्यो सरकारको छायाको रूपमा सदन प्रभावित भइराखेको छ र यो संसदीय मर्यादाको एउटा लज्जाको क्षण जस्तो देखिएको छ। यसमा हामी दुखित छौँ। हामीले हाम्रो आवाज उठाउँदै गरिराखेको, हामी त्यहाँ फ्लोरमा जानुपर्ने अवस्था, त्यो एक किसिमको राजनीतिक प्रक्रिया हो, हाम्रो बाध्यता हो, सुशासनको लागि हामीले उठाइराखेको हाम्रो आवाज हो। हाम्रो 5 बुँदे स्पष्ट मागलाई सत्तापक्षले जुन सुनेन त्यो प्रतिको दुख हो, रोष हो, रिस हो, त्यो कुरा हो। तर यो हामीले गर्दैछौँ भन्ने सम्माननीय सभामुखज्यूले सदनको गरिमा नियमावली अनुसार त मान्नुपर्छ नि, त्यो उहाँले किन गुमाउँदै हुनुहुन्छ र किन यसरी धोका दिँदै हुनुहुन्छ? बैठकमा बसेर एउटा कुरामा निश्चय गर्ने, पछि आएर होइन यो हुँदैन भनेर अर्कै कुरा त्यहाँ एक्ट गर्ने जस्तो, यो चाहिँ हामी दुखी छौँ। आज सभामुखज्यूले एउटा यो सदनको अभिभावकत्व निर्वाह गर्दै जुन भूमिका निर्वाह गर्नुपर्ने, जुन वचन दिएर एक्ट गर्नुपर्ने र गत अरू अरू बेलामा आन्दोलनरत पक्षहरूसँग जस्तो व्यवहार गर्नुहुन्थ्यो ठुलो पार्टीहरू, हामीलाई चाहिँ उहाँले पनि पेलेरै लाने, झुटो बोलेरै ठगेरै लाने भन्ने जस्तो व्यवहार देखियो आज। र उहाँले बनाएको नियम विपरीत नेपाली कङ्ग्रेसको सांसदहरूलाई आकस्मिक समयमा एक वर्ष पुरानो मुद्दा, जुन मुद्दाको कारणले नै उहाँहरूले सदन अवरुद्ध गर्नुभएको थियो, त्यो मुद्दामा बोल्न दिइयो। त्यो नियमावली अनुसार हुँदैन यहाँ।
भनेपछि नियमावली अनुसार आज संसद चलेन भन्न खोज्नुभयो मान्यजी?
त्यसैले गर्दा दुईटा त्यहाँ देख्दै गर्दाखेरि होइन, जस्तै आन्दोलनरत पक्ष।
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कार्यवाहक प्रवक्ता समेत रहेका सांसद मनिष झाको अभिव्यक्ति। उनी भन्दै थिए, सदनमा सत्ताको छाया देखियो, विपक्षीलाई पेल्ने प्रवृत्ति भयो, र यसरी सदन चलाउन मिल्दैन। भिजिट भिजा प्रकरणको जुन एउटा मानव तस्करी शैलीमा नागरिक लुट्ने काम भएको छ, यसको निष्पक्ष छानबिन र गृहमन्त्रीको राजीनामा आफूहरूको बटम लाइन रहेको छ, रहन्छ भन्ने अभिव्यक्ति उनको रहेको थियो। यता राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले समेत सभामुखले सदन पेलेर अगाडि बढाएको विधि पद्धति र सदन सञ्चालनको प्रक्रिया मिचेको आरोप लगाउँदै भिजिट भिजा प्रकरणको निष्पक्ष अनुसन्धान, गृहमन्त्रीको राजीनामा र छानबिनको प्रतिबद्धता नहुँदासम्म आफूहरू विरोधबाट पछि नहट्ने र सभामुखले पेलेर सदन अगाडि बढाउन खोज्दा बिचौलिया नै प्रतिनिधि सभामा हाबी भएको अर्थात् बल मिच्याइको प्रवृत्ति देखिएका कारण सदन बहिष्कार गरेर बाहिरिनु परेको अभिव्यक्ति राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले अभिव्यक्त गरेका छन्।
हामी संसदीय अभ्यास के हुन्छ भने एकजना सांसद पनि संसदको विरुद्धमा संसदमा कुनै पनि मुद्दाका लागि आवाज उठायो भने त्यसलाई संसदले सुन्नुपर्छ। त्यो अहिलेसम्मको प्रचलन हो र त्यो प्रचलन मात्र नभएर हामीले संसद चलाउनका लागि संसदमा संसदीय नियमावली बनाएका हुन्छौँ। हामीले 2079 हामीले अहिले बनाएका छौँ। त्यो नियमावलीले पनि के भन्छ भने संसदमा कुनै पनि सदस्यले संसदका काम कर्तव्यमा आफ्नो चित्त बुझेन भने उसले आफ्नो आवाज राख्न पाउँछ। त्यो आवाजको सम्बोधन सभामुखले या सत्तापक्षले गर्नुपर्ने हुन्छ भन्ने नियम हुँदा हुँदै सभामुखले आज के गर्नुभयो, सिधा कुरामा भन्दाखेरि भिजिट भिसा प्रकरणमा स्वयं अहिले नेपाली नागरिकहरू बिक्रीमा परेका छन्, सरकार स्वयं संलग्न छ भन्ने कुरा पछिल्ला तथ्य र प्रमाणले देखाएको छ। अहिलेको गृहमन्त्री, यहाँभन्दा अगाडिका गृहमन्त्री सफ्टवेयरै बनाएर ठगी गरिएका हुन् भन्ने कुरा तथ्य प्रमाणहरू बाहिरिँदाखेरि पनि संसदमा हामीले यो आवाज गृहमन्त्रीले जवाब चाहियो भनेर अहिले पनि संसदमा झन्डै अहिले हामी 34 देखि 35 सांसदहरू रास्वपा र राप्रपा अहिले संसदमा हामीले आवाज उठाउँदै गर्दा सभामुखले त्यो देखेलाई अनदेखा गर्दै सभामुख र संसद स्वयं आज बिचौलियाको पक्षमा उभिएपछि हामीले संसद बहिष्कार गऱ्यौँ र बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन, किनकि यस्तो किसिमले संसद चल्दैन। त्यही भएर राप्रपाले अहिले यसरी जुन संसदमा उठेका आवाजलाई सम्बोधन नगर्ने संसदभित्र बस्नु अहिले औचित्य हुँदैन र यो औचित्य प्राप्त हुँदैन र यसले विधिगत शासनका विरुद्धमा जान्छ, नीतिभन्दा विरुद्धमा जान्छ, नेपालको संविधानका विरुद्धमा पनि छ। यो संविधानमा पनि हरेक नागरिकको अधिकारको कुरा गरेको छ, यहाँ त संसदको अधिकारको कुरा हो। यहाँ हाम्रो नियमावली बनाएका छौँ, नियमावलीका विरुद्धमा सभामुख चल्नुहुन्छ भने त्यो संसदको के महत्त्व रहन्छ? त्यही भएर हामीले संसद बहिष्कार गरेका छौँ र जबसम्म भिजिट भिसा प्रकरणमा सभामुखले यसरी संसद चलाउनु भयो भने फेरि पनि हामी सोच्न बाध्य हुनेछौँ र आजको दिनमा राप्रपाले संसद बहिष्कार गरेको छ।
उहाँहरूको तर्क के छ भने, उहाँहरूको तर्क चाहिँ के छ भने संसद अनन्तकालका लागि बन्धक बनाउन सकिँदैन, हामीले बजेट पास गराउनु पर्ने छ। अब यो यसै पनि क्यालेन्डर, अब तपाईँ त क्यालेन्डरमा बसेर तपाईँ पनि काम गर्नुहुन्छ किनभने कार्यव्यवस्थामा तपाईँ जानुपर्ने हुन्छ, अनि क्यालेन्डर यसै पनि दायाँ बायाँ भइसकेको छ, अनि त्यो अनुसार चाहिँ नि संसद चलाउनु पर्ने छ, बजेट पारित गर्नुपर्ने छ, जनसरोकारका थुप्रै विषयहरू छन्, यसरी चाहिँ लथालिङ्ग छाड्न सकिँदैन, त्यही भएर हामीले चलाएको हो भन्ने सत्तापक्षको दाबी छ।
यो सरासर झुटो कुरा हो र साउन असार 31 गतेसम्म बजेट पास गर्ने कानुनी प्रावधान छ। आज असार 1 गते हो, समय छ। यो चाहिँ के भनिएको हो भने भिजिट भिसा प्रकरणमा सबैको दल पार्टी नेता, अब त संसदका केही पदाधिकारीहरूको पनि भित्ता भित्तामा जो हामी विरोध गर्नु बाहेकका पदाधिकारीहरूका घर घरमा पनि भिजिट भिसाको पैसा पुगे जस्तो छ। त्यही भएर आज यो नेपालको इतिहासमै यसरी प्रतिपक्षले संसदमा अवरोध गर्दै गर्दा जुन अत्यन्त सार्वजनिक या अत्यन्त जरुरीको विषयवस्तु आजको संसदमा विषयवस्तु थिएन, यस्तो विषयवस्तु पनि सभामुखले आज जसरी संसद चलाउने प्रयत्न गर्नुभयो, यो प्रयत्नले अहिले संसद भनेको नियमावलीले चल्छ, संसद दादागिरीले चल्दैन, संसद घुसियाले संसद लुटेराले चलाउने होइन। त्यो भयो हुनाले हामी राप्रपाले के भन्यौँ, संसदको नियमावली, संसदको नियम, संसदका विधि र प्रविधि र नीति र नियमका विरुद्धमा संसद चल्यो, त्यो भएर हामीले संसद बहिष्कार गर्यौँ।
यो थियो राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको अभिव्यक्ति। उनी भन्दै थिए विधि पद्धति र प्रक्रिया मिच्ने सदन बहिष्कार गरेर बाहिर निक्लेको जानकारी गराउँदै थिए र भिजिट भिजा प्रकरणको छानबिनको सुनिश्चितता, गृहमन्त्रीको राजीनामा नआउँदासम्म विपक्षीले विरोध गरिरहने विचार समेत राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको रहेको थियो। यसरी भिजिट भिजा प्रकरण र गृहमन्त्रीको राजीनामाको विषयमा विपक्षी दलहरू नै दुई धारमा उभिँदै गर्दा नेकपा माओवादी केन्द्र दुई बुँदे सहमति गरेर सत्तारूढ दल एमालेसँग दुई बुँदे सहमति गरेर सदन खुलाउन तयार देखिएको छ र यसरी एमालेसँगको सहमतिमा नेकपा माओवादी केन्द्र सदन खुलाउन तयार हुँदै गर्दा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा विरुद्ध जसरी अदालतबाट एउटा फैसला आएको छ, यो लगायतका नेताहरूको मुद्दासँग भिजिट भिजा प्रकरणलाई साटियो भन्ने आरोप समेत लागिरहेको छ। आखिर नेकपा माओवादी केन्द्र लचिलो भन्दै सदन खुलाउन किन तयार भयो त? नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका सांसद वर्षमान पुनको अभिव्यक्ति जोड्छौँ।
दुई बुँदे सहमति र सरकारसँग प्रमुख प्रतिपक्षी दल लगायत दलहरूले गरेको सहमतिमा के आलोचना आएको छ, सकारात्मक रूपले आउने आलोचनालाई हामी स्वीकार गर्छौँ कि आगामी दिनमा हामीले सडकमा हुने, सदनमा हुने सङ्घर्षहरूमा आफ्नो कदमहरूलाई कसरी वस्तुगत बनाउने भन्ने शिक्षाको रूपमा लिन्छौँ। तर फेरि यो चाहिँ हामी यसमा राजनैतिक आस्थाका कारणले विभाजित समाज छ। स्वाभाविक रूपले चाहिँ अरू पार्टीका नेता कार्यकर्ताले हामीलाई आलोचना गर्नुहुन्छ, अलिअलि कमजोरी देख्यो भने त्यही क्रममा अलि हान्ने, कमजोर पार्ने कोसिस हुन्छ नै। त्यसो हुँदा नियतवश गरिएका या योजनाबद्ध गरिएका आलोचना चाहिँ हामी त्यसलाई चाहिँ हामी आफ्नो कुरा राखेर डटेर सामना गर्छौँ हामी त्यस्ता कुरा। जहाँसम्म के भयो भन्ने कुरा मैले अहिले सदनमा पनि राखेँ बजेटमाथिको छलफल क्रममा। अहिले गर्ने कुरा यति नै थियो, किनभने गृहमन्त्रीको राजीनामा मागेका थियौँ, हामीभन्दा अगाडि कङ्ग्रेसले नै मागेको थियो, सत्तारूढ दलभित्रै मागिएको थियो, अरूहरूले मागेका थिए। र हामीले नैतिकता देखाउनुहोस्, तपाईँ आफ्नै सचिवालयमा मान्छेहरू मुछिए, प्रश्न उठ्यो, आफ्नै मातहतको सहसचिव आफैले पठाएको मान्छेमाथि प्रश्न उठ्यो। त्यसो हुँदा नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भन्यो। नैतिकता भन्ने कुरा व्यक्तिमा भर पर्छ, कसैले उच्च देखाउँछ, कसैले मध्यम खालको, कसैले निम्न खालको नैतिकता देखाउने हो। यो चाहिँ राजनीतिक विषय हो। त्यसो हुँदा यसमा गृहमन्त्रीजी तयार हुनु भएन, त्यसमा हामी अधि राखेनौँ। किन भन्दा चाहिँ भोलि कुनै पनि बेला छानबिन गर्दै जाँदा उहाँतिर सोझिने बित्तिकै उहाँले अदिने कुरा हुँदैन, दिनै पर्ने हुन्छ। त्यतिखेर फेरि हामी माग्छौँ त्यस्तो अवस्था देखियो भने। तेस्रो कुरा जहाँसम्म हामीले राखेको कुरा हो, अध्यागमन भिजिट भिसा मार्फत भएको प्रकरण जो छ यसमा चाहिँ भिजिट भिसामा जानै नपाउने कुरा त होइन। नेपालीहरू घुम्न जान्छन् विभिन्न ठाउँमा, देश विदेश जान्छ, फर्केर आउँछ, यो नियमित प्रक्रिया हो। तर भिजिट भिसाको नाममा मानव तस्करी हुने काम भयो भनेर जसरी ठुलो स्क्यान्डलको रूपमा घटनाक्रम बाहिरियो, यो अहिले मात्र होइन कि विगतदेखि चल्दै आएको थियो भन्ने सकेपछि यसमा कहीँ न कहीँ संरचनामा त्रुटि छ, त्यसै गरी कानुनी रूपले त्रुटि छ र नीतिहरूमा कहीँ त्रुटि छ, त्यसैले त यो भइरहेछ। यो रोक्नको लागि छानबिन गरौँ, अध्ययन गरौँ भनेका थियौँ। त्यो कुरोमा सरकार तयार भयो र त्यसको लागि एक महिनाभित्र उपयुक्त संरचनाबाट हामी अध्ययन गर्छौँ, गराउँ भनिसकेपछि उपयुक्त संरचना के हुन्छ, अहिले टुङ्गो गरौँ भन्दा हामी त्यसमा उपयुक्त संरचनामा जान्छौँ। उपयुक्त संरचना एउटा न्यायिक छानबिन हो, त्यो चाहिँ सरकारले नै बनाउने हो। विगतदेखि अहिलेसम्म अनुभव र कानुनले दिने भनेको न्यायिक आयोग बनाउँदा सरकारले नै बनाउने हो। अर्को चाहिँ हुने भनेको एउटा विज्ञहरूको चाहिँ कार्यदलहरू बनाउने हो, समितिहरू, त्यो दुईटा मध्ये कुनै हुन सक्छ। त्यसमा चाहिँ आगामी दिनमा पनि त्यसमा अवश्य पनि परामर्श हुनेछ। एउटा चाहिँ दक्ष खालको निष्पक्ष छानबिन गर्ने समिति बनोस्, हामी त्यो सरकारलाई अब शङ्काको लाभ भनौँ दिएका छौँ कि एक महिनाभित्र अझ छिटो गर्नुहोस्, किन एक महिना लम्ब्याउने भनेका छौँ। त्यो हामी हेर्छौँ। यदि त्यसमा छलछाम गर्न खोजियो, समिति बनाइएन या समिति बनाउँदा पनि झारा तार्ने खालको भयो भने त्यो हाम्रो विरोध रहन्छ, हाम्रो त्यसमा दबाब रहिरहेछ। अर्कोतिर चाहिँ छानबिन गर्दा पनि ढाकछोप गर्ने ढङ्गले छानबिन गरियो, त्यहाँ पनि हाम्रो खबरदारी रहिरहेछ। यो कुरा म आम जनसमुदायसँग अनुरोध गर्न चाहन्छु, नियतमा कुनै हाम्रो केही छैन कि अग्नि सापकोटासँग साथी हो अर्को भन्ने त्यो कुनै पनि होइन, कहीँ प्रसङ्गै उठेको छैन। माओवादी डरायो कि हामी डराएका छैनौँ। यो सरकार बनेदेखि नै हामी बिचौलियाले बनायो, बिचौलियाले चलायो, बिचौलियाको स्वार्थमा भनेका छौँ। प्रधानमन्त्रीज्यूकै तहमा गठबन्धनका सरकारमा रहेका माथिल्लो तहकै साथीहरूकै तहबाट पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले धम्की दिने, फाइल खोलिन्छन्, सम्पत्ति शुद्धिकरण अख्तियार या अरू कुनै सिआइबी लगाइन्छ भन्ने प्रत्यक्ष अप्रत्यक्ष धम्कीहरू आइरहेको छ। हामी डराएका छैनौँ, हामी डराउँदैनौँ, हामी जनताका कुरा उठाइराख्छौँ, जायज कुरा उठाइराख्छौँ र त्यो कुरोमा चाहिँ हाम्रो कुनै अग्नि सापकोटासँग साटेको या त्यतातिर दबाब हामीलाई महसुस भएको होइन। किन अग्निजीको मुद्दा भनेको द्वन्द्वकालीन मुद्दा हो, त्यस्ता कुरा मुद्दाहरूलाई टिआरसीले हेर्ने हो, सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने हो। ऐन स्पष्ट छ, त्यसैले यसमा हामी कुनै दबाब महसुस गरेका छैनौँ, कुनै लेनदेन गरेको पनि होइन। आम जनसमुदाय मित्रहरू, शुभचिन्तकहरूलाई के अनुरोध भन्दा माओवादी हो अहिले बजेटका कुरा, त्यसै गरी चाहिँ निजामती कर्मचारीको विधेयक आजै प्रस्तुत हुँदैछ, यसै गरी विद्यालय शिक्षक विधेयक चाहिँ प्रस्तुत हुने चरणमा छ, लगायतका थुप्रै महत्त्वपूर्ण आम जनतासँग सरोकार राख्ने विधेयकहरू अगाडि बढाउनको लागि पनि हामी जिम्मेवार भएकै हौँ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद वर्षमान पुन भन्दै थिए, सत्ता पक्षबाट सत्तारूढबाट कतिपय मुद्दा लगाउने, सम्पत्ति शुद्धिकरणमा फसाउने लगायतका दबाब आएका छन्, तर यो दबाब नेकपा माओवादी केन्द्रले डटेर झेल्छ। हामीले कुनै मुद्दासँग कुनै प्रक्रियासँग भिजिट भिजा साटेका छैनौँ। भोलि निष्पक्ष अनुसन्धान हुने, अनुसन्धान प्रभावित हुने अवस्थामा हामी यो मुद्दालाई खरो रूपमा उताउँछौँ भन्ने अभिव्यक्ति थियो नेता वर्षमान पुनको। यता सत्ता पक्ष र विपक्ष बीच भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामा र निष्पक्ष संसदीय छानबिन समितिको अडानमा आरोप प्रत्यारोप पक्ष र विपक्षमा बहस पैरवी भइरहँदा कतिपय विपक्षी दलका सांसदहरूले कच्चा एउटा संसदीय अभ्यास गरेको र अनावश्यक रूपमा सदनलाई अवरोध गर्ने र सदनलाई प्रभावित बनाउने भूमिका खेलेको आरोप नेकपा एमालेका सचिव समेत रहेका सांसद योगेश भट्टराईले लगाएका छन्।
यो संसदीय व्यवस्थामा विधेयकहरू पास गर्न र कतिपय अन्य प्रस्तावहरू पास गर्न सङ्ख्या चाहिन्छ, सधैँ सङ्ख्या चाहिँदैन। एकजना सांसद भएको पार्टीलाई पनि त्यत्तिकै सम्मान हुन्छ, स्वतन्त्रलाई पनि त्यत्तिकै सम्मान हुन्छ। अब यो अध्यागमन र भिजिट भिसाको सम्बन्धमा देखिएका समस्या लिएर विगत लामो समयदेखि संसद अवरुद्ध हुँदै आएको र त्यसको नेतृत्व नेकपा माओवादीले गरेको अवस्थामा हामीले नेकपा माओवादी केन्द्रसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग, एकीकृत समाजवादी पार्टीसँग सबैसँग हामीले कुराकानी गऱ्यौँ। गर्दाखेरि अन्तिममा रास्वपा बाहेक अन्य दलहरू सहमतिमा आउनुभयो र हामी दुई बुँदे सहमति पनि गऱ्यौँ। त्यही अनुरूप संसदको काम कारबाही अगाडि बढिरहेको छ। तर रास्वपाका साथीहरूले फेरि पनि थप अवरोधहरू गर्दै आउनुभएको छ। अब मलाई के लाग्छ भने यो भिजिट भिसाको अध्यागमनको छानबिन सरकारले पनि गर्ने, यसको लागि दीर्घकालीन ढङ्गले कानुनी र संरचनागत सुधार पनि गर्ने भन्ने प्रतिबद्धता जनाइसकेको छ एकातिर भने, अर्कोतिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान र छानबिनको प्रक्रिया थाली पनि सकेको छ। अब यो छिटै एउटा टुङ्गोमा पनि पुग्छ र अध्यागमन र भिजिट भिसामा आगामी दिनमा कुनै पनि नेपाली नठगिउन् भन्ने कुरामा हामी सबैको साझा मत छ। अब त्यही कुरा हामीले रास्वपाको साथीहरूलाई पनि भनेको हो। उहाँहरूले छानबिनको सुनिश्चितता खोज्नु भएको थियो। नेपाली कङ्ग्रेस र हामी सहित बसेर छानबिनको सुनिश्चितता हुन्छ भन्ने कुरा उहाँहरूलाई ग्यारेन्टी पनि गरेको हो। उहाँहरूले समय तोकौँ भन्नुभएको थियो, समय पनि तोक्ने कुरामा हामी सहमतै थियौँ। एक महिनाभित्र काम थाल्ने भनेर उहाँहरूले प्रस्ताव ल्याउनु भएको थियो, त्यसमा हामी सहमत थियौँ। तर अचानक उहाँहरू फेरि पछाडि हट्नुभयो, किन हट्नुभयो त्यो थाहा छैन। अब यसो हेर्दा रास्वपा एउटा उदयमान पार्टीको रूपमा यहाँ आएको छ, हामीले उहाँहरूलाई सम्मान गरेका छौँ। युवा साथीहरू हुनुहुन्छ, पढे लेखेको साथीहरू हुनुहुन्छ। तर मलाई के लाग्यो भने अस्तिको घटना र आजको पनि घटनाले संसदभित्र रास्वपा नेतृत्वविहीन अवस्थामा छ। रास्वपा चाहिँ नेतृत्वविहीन छ। जब पार्टी नेतृत्वविहीन हुन्छ त्यो अन्यलमा पर्छ। र रास्वपा अहिले एकदमै बादलभित्र उडिरहेको काग जस्तो यो उद्देश्यविहीन र गन्तव्यविहीन अवस्थामा यो अवरोधमा उहाँहरू सामेल हुनुहुन्छ। त्यसको एउटै कारण के हो भने नेतृत्व भएन। नेतृत्व नभएपछि पार्टी यस्तै हुन्छ।
छरपष्ट हुन्छ। एउटाको मत अर्कोले मान्दैन, अर्कोको मत अर्कोले मान्दैन, आफ्नै पार्टीभित्र सहमति बन्दैन, अनि चाहिँ त्यसको प्रतिक्रिया कहाँ आएर गर्ने त भन्दा संसदमा, हैन? संसदमा आउनुहोस्, छलफल गर्नुहोस्। उहाँहरूलाई हरेक दिन शून्य समय, विशेष समयमा टाइम त उहाँहरूलाई उपलब्ध हुन्छ। त्यो समयमा पनि त उहाँहरूले आफ्नो कुरा भन्न सक्नुहुन्छ, विशेष समय लिएर भन्न सक्नुहुन्छ। यदि अख्तियारले गरेको छानबिनमा उहाँहरूलाई चित्त बुझेन भने त्यसपछि फेरि भन्न सक्नुहुन्छ। हामी पनि भन्छौँ, होइन? त्यो उहाँहरूको मात्रै एजेन्डा त होइन नि हो। त्यस कारणले उहाँहरूले उपयुक्त परिपक्व संसदीय अभ्यास देखाउनु भएन।
यो थियो नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईको अभिव्यक्ति। उनी भन्दै थिए, संसदमा परिपक्व शैली देखाउनुपर्छ, परिपक्व व्यवहार गरिनुपर्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राप्रपाको शैली परिपक्व भएन भन्ने आवाज यो थियो एमाले सचिव एवं सांसद योगेश भट्टराईको। यसरी सत्तारूढ दलहरूले भिजिट भिजा प्रकरण खासै ठुलो प्रकरण होइन भन्दै प्रश्न तेर्स्याउँदै गर्दा, यसलाई सामान्य रूपमा टार्न खोज्दै गर्दा भिजिट भिजा प्रकरणमा दिनमै 3 करोडको असुली धन्दा चलेको छ र भिजिट भिजामा असुली धन्दा चलाउने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा खटिने हरेक कर्मचारी गृह मन्त्रालयको, विशेष गरी गृह मन्त्रालयको नेतृत्व गृहमन्त्रीको प्रत्यक्ष संलग्नतामा, उनको चासोमा मात्रै त्यहाँ सरुवा हुने प्रक्रिया विगतदेखि अवलम्बन भइरहेको छ। अनि यो कर्मचारी जोडिएको विषयमा मन्त्रीले किन नैतिकता प्रदर्शन गर्ने भनेर जवाफ दिने विषय मात्रै होइन। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक मात्रै होइन, विगत लामो समयदेखिका गृहमन्त्रीमाथि अनुसन्धान गर्ने हिम्मत सरकारले राख्नुपर्छ। अनि मात्रै लोकसेवा आयोगको कार्यक्रममा उपस्थित भएर सुशासन प्रवर्धनमा, सुशासन कायम गर्दै देशलाई सबल बनाउने पक्षमा सरकारले काम गरिरहेको छ। सरकार काम गर्छ, भ्रष्टाचार गर्दिन, गर्न दिन्न, भ्रष्टाचारीको मुख पनि हेर्दैन भन्ने प्रधानमन्त्रीको यी गफ व्यवहारमा देखिनेछन्। बस जनताले यही खोजिरहेका छन्, नेताहरू शासक बन्दै देशमाथि शासन गर्ने होइन, जनता र देशका सेवक बनुन् भन्ने कामना नागरिकको रहेको छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।